Hello guys, you are welcome to my channel. Please subscribe the channel if you don't have subscribed yet. तपाईहरु सबैलाई यस च्यानलमा स्वागत छ। यदि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र आज यस च्यानल मार्फत म तपाईहरुलाई 1 to 10 print गर्ने प्रोग्राम देखाउने छु। यो चाहिँ for next statement use गरेर कसरी नेचुरल नम्बर्स प्रिन्ट गर्न सकिन्छ भन्ने देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ प्रोग्रामतिर। CLS for loop लगाउँ हामी। For p equals to 1 to 10। हामी कहाँबाट कहाँसम्म जानेछौँ? For p मा p को भ्यालुमा 1 बाट 10 सम्म जानेछौँ। प्रिन्ट p, print p लाई गरौँ। P लाई प्रिन्ट गरेपछि हामी डिस्प्ले p भयो। अब फर्स्टमा 1, सेकेन्डमा 2 हुँदै जान्छ। त्यसको लागि हामीले नेक्स्ट p गरौँ, हाम्रो लुप रन हुन्छ। End our program. F5 1 2 3 6 7 8 9 10 भयो भने अब यसलाई हामी सेम लाइनमा पनि प्रिन्ट गर्न सक्छौँ। सेम लाइनमा प्रिन्ट गर्नको लागि यसलाई हामीले यहाँ सेमिकोलन युज गरौँ, F5 गरौँ, 1 to 10 सम्म भयो। अब फेरि यसलाई हामीले 10 to 20 print गर्नु पर्यो भने यसमा गएर 10 to 20 गरिदिउँ र F5 गरौँ। त्यति गर्दा 10 to 20 भयो। अब यसमा हामी डिक्रिज अर्डर पनि गर्न सक्छौँ। 10 to 1 step minus 1 गरौँ र यसलाई फेरि F5 गरौँ। यो गर्दा 10 to 1 print हुन्छ। यसरी हामी सिक्वेन्सियल अर्डर एउटा स्टेप जम्प नगरिकन हामी नम्बरलाई प्रिन्ट गर्न सक्छौँ फर लुप युज गरेर। 1 to 10, 10 to 1 यसरी गर्न सक्छौँ। यसमा हामी स्किप गर्न पनि सक्छौँ। स्किप गर्नको लागि हामीले यहाँ स्टेप माइनस 2 गऱ्यौँ भने जम्प गर्छ। 10 8 6 4 2 भनेको बिचमा हामी एउटा स्टेप छोड्दै जान्छौँ। Thank you for watching video. Don't forget to like, comment and subscribe.